प्रधानमन्त्री ओलीले विपदको उच्च जोखिम भएको नेपालमा विपत्तिहरूको समयमा परिचालन गर्न सक्ने तालिम प्राप्त स्वयंसेवक उत्पादन गर्न सक्ने बताउनु तथा बनाउनु कार्यक्रमको मुख्य ध्येय रहेको बताउनुभयो।
युवाहरूलाई अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने संस्कारयुक्त नागरिक बनाउने साथै विपदको उच्च जोखिम भएको हाम्रो राष्ट्रमा त्यस्ता विपत्तिहरूको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादन गर्ने लक्ष्य यस कार्यक्रमको रहेको छ।
युवाको महत्व मनन गर्न आग्रह गर्नुभएको छ। उहाँले नैतिकवान, क्षमतावान, देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकतालाई सहयोग गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल स्थापना भएको बताउनुभयो। राष्ट्रिय सेवा दलले राष्ट्रलाई आवश्यक परेको बेलामा तपाईहरूले निस्वार्थ सेवा भावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गरेको प्रति आभार व्यक्त गर्नुभयो।